बनो रणभूमि हेलिकप्टरको माध्यमबाट यसरी माथिबाट दृश्यहरू आर्मीले अवलोकन गरिरहेको छ, किनभने तल आउन सक्ने अवस्था छैन। काठमाडौँमा धेरै ठाउँमा कर्फ्यू लागिसकेको छ। भक्तजनहरू हेर्नु त, दर्शकहरू, नेपाल बनो रणभूमि। गौशालामा यसरी आगजानी भइरहेको छ, यसरी धुवाको मुस्लो उडिरहेको छ। एकदमै खतराको अवस्था छ। नेपाल खतरामा पुगिसक्यो। अब के हुन्छ थाहा छैन। अब हेर्नुहोस् यता पनि। अवस्थामा छ। हेलिकप्टरको माध्यमबाट अवलोकन गरिरहेको दृश्य तपाईँलाई मैले देखाइरहेको छु। दर्शक हेर्नुहोस्, एकदमै काठमाडौँ बनो रणभूमि। किन यस्तो भइरहेको छ मेरो देश? आज यस्तो भन्न पनि गाह्रो छ, देखाउन पनि गाह्रो छ। हेर्नुहोस्, आर्मीका हेलिकप्टरहरू यसरी पशुपति वरिपरि घुमिरहेका छन्। आर्मीहरू एकदमै तयारी अवस्थामा छन्। कर्फ्यू जार लागिसक्यो र पनि नियन्त्रणमा लिन सकेको छैन, किनभने युवाको जोस, युवाको जाँगर छुट्टै छ। ल हेर्नुहोस् है, आर्मीले यसरी अब हेरिरहेको छ। अब बनो काठमाडौँ रणभूमि, नेपाल बनो रणभूमि। किन केही बोल्दैन नेताहरू? अझै पनि केही भएको छैन, केही गरेको छैन भन्छन् नेताहरू। बन्दैछ रणभूमि। आर्मीले यसरी हेरिरहेको छ कुन कुन ठाउँमा के के हुँदैछ। आर्मीका हेलिकप्टरको माध्यमबाट ठुल्ठुला नेताहरू भागिरहेको छन्। त्यो पनि हेर्न सक्नुहुन्छ है। सायद यस्तो नेपालमा पहिलो पटक होला, यस्तो साह्रो यस्तो कहिले पनि भएको थिएन होला। ल हेर्नुहोस् काठमाडौँको अवस्था, धुवाँ कस्तो छ, कालो आकाश कालो भइसक्यो, रणभूमि बनिसक्यो। कति बम पड्काउने, कति छ पुलिससँग बमहरू, त्यो त सक्छ, बमले पुग्दैन। त्यति धेरै जनताहरू उर्लिसकेका। आज हिजो युवा थिए, सयमा 100% युवा थिए भने आज त सबै नै उठिसकेको छ, बुढापाका सबै। काठमाडौँको मुड बाहिर निस्किने अवस्था छैन। एयरपोर्ट पनि बन्द भइसक्यो। अब